अनि क्रिसमसमा एउटा परिवार छ, जुन परिवारले चाहिँ सबैको घरभन्दा एकदमै दामी घर बनाउने, एकदमै कलरहरू लगाएर चिटिक्कै पारेर सजाउने गरिरहेको छ। र नाटकको पहिलो सन्दर्भमा हामी त्यो परिवारलाई देख्छौँ।
ओहो, के साह्रो यो मकुराले मेरै घर देख्दछ जहिले पनि। ऊ तल हेर, साइलामाले सबै घर सजाइसक्यो, कस्तो राम्रो राम्रो उयो गर्दैछ। मेरो छोराहरू कहाँ गयो छैन? विक्रम, कहाँ गयो गीत आएर? तल हेर्न, साइलामाले त्यो भुन्टेको घर सजाएर केही छैन। हाम्रो बुढा छोरा त कहिले सजाउने? छिटो गर, छिटो गर, छिटो गर, छिटो गर।
आमा, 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 हाम्रो घर यति सफा कसरी?
हो त, कहाँको काम गर्ने बेलामा त्यहाँ त छैन त, डुलेको डुलेकै छस् त।
कहाँ म पनि बिहान कस्तो हत्तु भइसक्यो, तपाईँ बुझ्दै बुझ्दैन।
गाडा गाडा, मेरो छोरा कहाँ गयो, कहाँ गयो हेरेको त छैन त।
आमा, हाम्रो घर त आज रातो रातो छ, आमा, सबै त रातो छ त। तल घरको थाहा छ, तल त्यो एमबी बडाले नि घर किनेर पनि कलर गरिसकेको छ, तर हाम्रो चाहिँ घर दामी बनाउनुपर्छ है। पास्टरले पनि भनेको छ हामीलाई रातो फैलाउनु भनेर। हाम्रो त ठिक छ आमा, एकदम दामी दामी। लगा लगा, यस्तो लगा। आमामामा, हाम्रो आमा त आज त निकै राम्री पो देख्दैछ त। के हो त्यो पनि आमा, चौबन्दी चोलो। आमामा, दामी आमा, कसरी यस्तो बेला?
अहिले पो देखिस् आमा। आज देखिस् है तैँले, मलाई थाहा छ तैँले किन यस्तो मक्खन लगाउँदैछ। थाहा छ नि मलाई राम्रोसँगले किन।
आमामा, हाम्रो आमा त तर कस्तो राम्री छ नि हौ हाम्रो आमा। सबले सोध्छ कसको आमा भनेर त म त मेरै आमा भन्छु।
ओ, अहिले पो देखिस्।
हो त आमा, तपाईँ त पहिला मिस इन्डिया हो नि, तर अहिले पो तपाईँ त।
अहिले त मेरो गाला झुन्डेर छ, छैन अहिले।
आमा होइन, तपाईँ पहिला चाहिँ मिस इन्डिया थियो कि, तर अहिले तपाईँ चाहिँ मिस नेपाल भएको छ नि त।
के भन्नु अहिले?
अन्त तपाईँ मिस नेपाल जस्तो छ त अहिले त। अन्त आमा, यसो 2000 रुपियाँ दिनु न आमा।
2000? पैसा मात्रै माग्छ पैसा मात्रै, 2000को लागि लाइन लाग्नु। मलाई चाहिँ खोइ। अहिले बोल्दिनँ त थाहा छ तँलाई, लाइनमा लाग्छ त्यो क्युमा। म बुढी गएर लाइन लाग्नु या खुट्टा दुखेर ढाड दुखेर भइसक्यो, तँलाई के म दिनु?
2000 रुपियाँ माग्दा पनि आमा यस्तो भनेको, हामी त के हो, हामी त सुब्बा होइन, छेत्री बाहुन त होइन त।
अन्त पैसा गाछमा फल्छ अहिले थाहा छैन, लाइन लागेको ब्याङ्कको पछाडि गएर लाइन लाग्छस् हो।
घरमा बाउले चेन्नईबाट पठाउँथ्यो होला त पैसा त। अन्त अलिअलि आमामा एटिएममा एटिएम कार्ड दिनु मलाई।
होइन, थाहा छ, एटिएम कार्डमा लाइन लाग्नु कति साह्रो पर्छ, तैँले बोक्छस्?
आमा, थाकेर कस्तो भोक लागिसक्यो के।
बेसी कराउँदै गर्न अहिले त बिहानदेखि डुलेर भर्खर आउँदैछस्, अझ
डुल्छु डुल्छु के डुल्छु, यस्तो घरहरू सबै भइहाल्छ। आमा, 200 रुपियाँ, 2000 दिनु न आमा, 2000 मात्रै।
फेरि पैसा पैसा, मैले भन्दैछु लाइनमा लाग्छ नि। ए म बुढी गएर लाइन लाग्नु त्यहाँनिर।
तल घरको हर्के बडाको छोरा क्रिस्चियनले त किने त जुत्ता, म त चप्पलमा क्रिसमसमा पनि।
ए अन्त किनारी जस्तो काम गर्छ म त डुलेको डुलेको त्यो डुल्छ नि, त्यसको पनि फुर्सद छैन, तेरो पनि फुर्सद छैन।
म पनि त्यो आमा त्यो स्टुल किन्नु भनेको दिनु न, यो चप्पलमा कहाँ क्रिसमस मनाउनु? आमामामा, स्टुल किन्छु म 2000 रुपियाँ पाइहाल्छ, 1800मा किन्छु, 2000 200 फर्काइदिन्छु तपाईँलाई म बरु।
ए फेरि तँलाई पनि यो चाहिँ कहाँबाट?
यसलाई पनि गम्बुट किन्नु न, अन्त के हुन्छ अन्त, स्टुल जस्तै हुन्छ। अन्त के स्टुल पनि गुम्बट, स्टुल र गम्बुट एउटै त हुन्छ नि, त्यही किनिदिनु मलाई, स्टुल किनिदिनु। म त यसपालि त क्यारम पनि खेल्छु हो। अन्त आमा, पुरा भोक लाग्दैछ, के गर्नुपर्ने?
ए यसलाई काम चाहिँ फेरि छैन हो भनेको पहिला यसलाई लागिहाल्छ है।
हर्के बडाले हिजो त्यो आधी किलो मासुले चाहिँ पकाइदियो, पुरा भोक लाग्यो नि त आमा।
आँखाले कति छिटो देखेको होला नि त्यो मासु।
भोक लागिसक्यो छिटो न आमा, के खानुपर्छ? जाउँ खाऊँ न आमा, मासु पकाएर जाउँ खानु। आया आमा, के छ आया?
र यसै प्रकारले दिदीबहिनीहरू, गाउँको दिदीबहिनीहरू पनि सरसल्लाह गर्न एउटा ठाउँमा भेट हुन्छ। क्रिसमसमा के लाउने भन्ने कुराहरू एकदमै अतालिरहेको छ तिनीहरू। सल्लाहमा एकदमै तिनीहरू मस्त छ।
त्यस्तै प्रकारले चर्चको युथहरू क्यारल खेल्नको लागि एउटा जग्गामा सल्लाह गर्नको लागि आइरहेको छ। तिनीहरू एकदमै अतालिरहेको छ, क्यारल नजिक आइरहेको छ र यो सरसल्लाह गर्नको लागि युथहरू एकदमै अतालिएर एउटा ठाउँमा भेट हुन्छ।
हेलो।
हेलो लिनुस।
ए हजुर दाजु।
भाइ कहाँ छौ?
ए म माथिल्लो गाउँ झर्दैछु।
यार हेर न, क्यारलको समयहरू आइसक्यो। अन्त के हो तिमीहरू, अन्त के हो अन्त?
खै त्यही विषयमा त यसो सल्लाह गर्नुको लागि म एक दुईजना केटाहरू लिएर माथि आउँदैछु नि।
ल ल, त्यसो भने हामी सल्लाह गरौँ न त, कहिले गर्ने हो त?
अब नै गरौँ न, कहाँ हुनुहुन्छ तपाईँहरू?
ए हामी माथिल्लो गाउँमा छौँ, माथि श्रीमान काइलीकोमा।
ए ल, हामी त्यहीँ आउँदैछौँ नि त त्यसो भए। ल, हामी पनि यहाँ सल्लाह गर्नुको लागि।
ल ल, त्यसो भने तिमीहरू त्यो बिच घरमा आऊ न, हामी त्यहाँ आउँछौँ।
ए ल ल, धनेकोमा?
धनेकोमा आऊ न। ल ल ल, केटाहरू लिएर आउँछु म।
ए ल ल, धनेकोमा आउँदैछु नि त। ल ल ल ल ल, छिटो गरौँ है।
ल अन्त योपालि त
अरे
ए योपालि त म भइहालेँ नि मादल ठोक्ने अन्त।
उही हो र, योपालि त आउँछ, म त उफ्री उफ्री नाचिदिन्छु यसपालि त।
अरे हो, म पनि सँगसँगै नाचिदिउँ न, भव्यता मनाइदिउँ न, ल।
रमाइलो गर्ने नि। त्यही त, योपालि त रमाइलो गर्नुपर्छ साथी हो। लास्ट इयर पनि है राम्रो भएको थियो हो, योपालि पनि अब राम्रो गर्नुपर्छ ल।
ए ल, योपालि भनेपछि त दामी हुनेछ। ल त्यसो भए सबै कुरो सेलेक्ट भयो होइन?
ल त्यसो भने कहिलेदेखि खेल्ने त?
योपालि हामी 19 तारिकदेखि खेल्दा ठिकै हुन्छ होला हौ।
ठिकै हुन्छ, अब गाउँ पनि ठुलो छ, धेरै छ।
ठिकै छ।
ल
त्यसो भए अहिले चाहिँ कहाँ गएको केटाहरू?
अहिले हामी खै माथिल्लो गाउँतिर गएको कि परतिर के कसो अरू केटाहरूसँग पनि सल्लाह गरौँ भनेर नि।
ए अन्त जाउँ, त्यसो भए हामी पनि सँगै जाउँ न त है।
अन्त त्यो खाना खाने ठाउँ चाहिँ कता अरे आज?
खानाको लागि त किन सुर्ता गर्छौ? हाम्रो नवीन दाकोमा पहिला खाएको याद छैन? योपालि जाउँ, पाक्छ लान्छ सबै पाकिन्छ अरे, त्यो सुर्तै नगर, जाउँ अहिले।
ए ल ल ल भइहाल्यो।
ओके ल जाउँ त्यसो भने क्यारल खेल्न जानुपर्छ अब।
र त्यस्तै प्रकारले चर्चको युथहरू बिदा भएर एकछिनपछि गाउँको ठुला बडाहरू दाजुभाइहरू भेला हुन्छ। तिनीहरूले पनि क्रिसमस बडो रमाइलो गर्ने, क्रिसमसमा नाचगान गर्ने, रमाइलो गर्ने भन्ने कुराहरू तिनीहरूले पनि भेट हुन्छ क्रिसमसको सल्लाह गर्नको लागि।
ओहो सर, कता हो नि?
के छ ठिक छ?
एकदम ठिक छ,
यहाँ कस्तो छ नि, आमा झकास, एकदमै मजा छ नि।
एकदम ठिक छ, ठिक छ।
ए नि अब
अनि के गर्ने विचार छ अहिले?
ए त्यहाँ यसो त्यहाँ परतिर गाउँमा क्रिसमस अरे, इसाईहरूको दसैँ छ अरे, यसो त्यहाँ पनि जाउँ कि भनेको हामी त।
ए इसाईहरूको चाड है त्यो। हो। ए ल ल, हामी पनि त्यही गर्नुपर्छ है।
गर्नुपर्छ नि।
गर्नुपर्छ नि, गर्नुपर्छ।
ल ल ल, यसो चियापानीको बन्दोबस्त म गर्छु ल।
ए चियापानी बन्दोबस्त हुन्छ?
ए सुँगुरको मासु त मैले तल्लो घरमा मजाले काटिरहेको छ हो।
ओहो,
हाम्रो आँगन छ नि, आँगनमा मजाले पोलेर खानुपर्छ।
ल अब आज भने चिया पोल्ने मजा हुने भयो।
खाइदियो।
आमामा झकास बनाएछ आमामा।
कुनाको बन्नुपर्छ हौ त्यति।
हाम्रै आँगनमा मनाउनु पर्छ नि, मजाले मनाइदिनुपर्छ।
हुन्छ हुन्छ।
ल ल, जय, फेरि भेटौँ ल, फेरि भेटौँ है।
अनि त्यही समयमा एउटा बुढो बाजेलाई भेट हुन्छ।
केटाहरू
कहाँ हो? ए ल ल,
पल्लो घर जाउँ होइन, पल्लो घर जानुपर्छ।
हिजो त्यो के अरे आमामा चिया पोल्ने काम चाहिँ हेब्बी भएको थियो कि, आमा भुँडीले पनि धन्यवाद भन्दै बसेछ।
अकोचा खाइस् भने त भन्छ त अन्त बुढीले पनि। अन्त
ए के गर्नु अब तेरिका।
अरे तलको बडा होइन? बडा जय मसीह।
ए हो त।
अन्त बडा कहाँसम्म लाग्नु हो बडा? बडा
यो फाटेको हाफ लगाएर कता हौ?
अरे बडा, आज अन्त जाडोको दिनमा क्रिसमसमा सबैजना रमाइलो गरिरहेको छ, तपाईँ कता जानुभएको अन्त?
आज त म्याराथन पो खेल्नु भएको जस्तो लागिरहेको छ।
त्यही त अन्त बडा, यस्तो जाडोमा, डिसेम्बरको जाडोमा पनि अन्त आमा यस्तो हाफपेन्टमा हिँडिदिएको बवाल भयो है।
आमा।
ओ केटा हो के छ र? आमामा अलिक रेस्पेक्ट गर न, ठुलो मान्छे पो हो त, थाहा छ होला नि। के अरे त्यो अन्धकारमा हानेको झट्टा पनि लाग्छ भनेर कोही कोही बेला।
त्यसो नभन न बडालाई। तर बडा अहिले त क्रिसमसको सिजन हो होइन, यसो यो समयमा त अलिक चटक चुटिक्कै भएर, अलिक खाएको जस्तो भएर, लाएको जस्तो भएर हिँड्नुपर्छ नि हौ।
हो नि।
के हो अन्त यस्तो हाफ प्यान्टमा हेर, फाटेको हाफ प्यान्ट लगाएर त्यो पनि है।
ठिकै भन्यो तिमीले। बडा, तपाईँलाई थाहा छ क्रिसमस भनेको के हो? क्रिसमस भनेको त मजाको जुत्ता लाउने, मजाको प्यान्ट लाउने, टाई सर्ट लगाएर टक टक यस्तो देखाउँदै हिँड्ने भयो, मिठो खाने, मिठो लाउने। तपाईँ चाहिँ यस्तो जाडोमा यस्तो गतिमा कहाँ जानुभएको?
हो, नानीहरूले भनेको पनि ठिकै हो। सालमा एकपल्ट आउँछ क्रिसमस। हामीले राम्रो खानुपर्छ, राम्रो लगाउनुपर्छ, आफूलाई सजाउनुपर्छ, आफ्नो घरहरू सजाउनुपर्छ। तर विशेष हामीले क्रिसमसको अर्थलाई बुझ्नु आवश्यक छ नानीहरू हो। क्रिसमसको अर्थ हो प्रेम र बलिदान। तपाईँहरूले यूहन्ना 3:16 बाइबलमा पढ्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ, स्वर्गीय पिताले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र पनि बलिदान गर्नुभयो, ताकि यीशुलाई जसले चिन्छ र ग्रहण गर्छ ती मानिसहरू स्वर्गमा पस्ने अधिकार पाउनेछ। पिताको छोराछोरी कहलाने अधिकार पाएको छ। मनाउँछ अहिले संसारमा कति क्रिसमसहरू मनाइरहेको छ, तर उनीहरूले केही अर्थ केही बुझेकै हुँदैन क्रिसमसको। उनीहरूले सोच्छन् खालि राम्रो लुगा लगाए, राम्रो खानु पाए, आफू मौज मजा गर्नु पाए, बास क्रिसमस भयो। तर क्रिसमसको अर्थ त्यो होइन नानी। हामीले यो समयमा असहायहरूलाई सहायता गर्नुपर्छ, लडाइँमा परेकाहरूलाई प्रेम गर्नुपर्छ, रोगी बिमारीहरूलाई हामीले सहायता गर्नुपर्छ, बिछोडिएकाहरूलाई हामीले मिलापमा ल्याउने समय यही हो। प्रभु नचिनेकाहरूलाई हामीले प्रभु चिनाउनु पर्ने समय यही हो नानीहरू। क्रिसमसको अर्थ यही हो, प्रेम र बलिदान। हुन्छ, अब म आफ्नो बाटो तताउनु पर्यो। नानीहरू अब कता जानु?
र बाजेले बडो मजाले त्यो चर्चको युथहरूलाई क्रिसमसको सही अर्थ बुझाएर रुँदै रुँदै आफ्नो बाटो
त्यही त केटा हो है, हामीले त जानेकै थिएन रहेछ क्रिसमसको अर्थ। हामीले त बाजेलाई बडालाई त्यसै हामीले खिल्ली उडाइरहेको थियौँ। हामीले पनि जानेको थिएन रहेछौँ किन हामी क्यारोल गाइरहेको छौँ। तर आज हामीले ठुला बडाकोबाट यसो सुन्न पाउँदाखेरि खुसी लाग्यो। अनि हामीले आउँदो भावी पुस्तालाई पनि अब हामीले यो कुरा सिकाउनु पर्दछ कि क्रिसमस भनेको के हो भनेर है। साथी हो, आज हामीले यस्तो कुरा सिक्यौँ र यसको लागि हामी बडासँग एकदम धन्यवादी छौँ।
धन्यवादी छौँ।
ल हामी जाउँ है।
ल साथीहरू जाउँ।